ल नमस्कार है सबैलाई। अब आज हामी हिजोको बाँकी अर्को पी, हिजो हामीमा के कस्ता गुणहरू थिए जसले गर्दा मानसिक समस्याहरू समाधान गर्न सहयोग गरेन, गर्दैन अथवा त्यसले अझै बढाउँछ बहस गऱ्यौँ। अब आजको छलफल चाहिँ के छ भने प्रोटेक्टिभ फ्याक्टर भनेको चाहिँ हामीसँग अब कस्ता कस्ता क्षमता छन्, कस्ता कस्ता गुण छन्, कस्ता कस्ता तरिका छन्, कस्ता कस्ता ढङ्ग छन्, कस्ता कस्ता स्वभाव छन् जसमा टेकेर तपाईँको प्रब्लम सल्भ हुन्छ, जसमा टेकेर तपाईँले आफूलाई आफूलाई सम्हाल्न सक्नुहुन्छ। हामीले पनि तपाईँहरूको त्यही गुण, त्यही स्वभाव, त्यही ढङ्ग, त्यही छाँटकाँटमा काम गरेर तपाईँहरूलाई परिवर्तन गर्न भूमिका खेल्छौँ। र अर्को कुरो के हो भने यदि छैन भने हो ती ती पक्षहरू उजागर गर्यो, ती ती पक्षहरूमा तपाईँले तपाईँलाई काम गर्न थाल्नुभयो र हामीले तपाईँलाई काम गर्न सुरु गऱ्यौँ भने अथवा परिवारले सबै मिलेर यी गुण, यी स्वभावहरू मोडिफाई गर्दै, चेन्ज गर्दै अगाडि बढ्यो भने चाहिँ छिटो छरितो समस्या समाधान हुन्छ भन्ने एउटा बहस गर्छौँ। त्यसलाई प्रोटेक्टिभ फ्याक्टर भन्छ है। यो भनेको चाहिँ के हो भने यी छन्, तपाईँहरूमा छन्, हामीमा पनि छ। यो यसमा चाहिँ बसेर बहस गर्ने, यसमा बसेर काम गर्ने, यसमा बसेर थेरापीका टेक्निकहरू लाउने, यसमा बसेर तपाईँले अभ्यास गर्ने यी पक्षहरू अब के के छन् यसो तपाईँले पनि यसो चिनो लाउन ट्राई गर्नु है। ए ममा यो त यो छ है, ममा यो गुण चाहिँ छ है, यो चाहिँ ममा छ है भन्ने विषय अलिकति तपाईँले छुस्स चिनो लाएर हामी सिङ्गलमा यस विषयमा अरू बहस गर्छौँ ल। नर्मल्ली यो केस फर्मुलेसनको लागि तयार गरिने फिचर हो। तपाईँहरूको केस फर्मुलेसन भइसकेको हुन्छ कतिपय केसहरूमा, तैपनि यो अब ग्रुपलाई पनि यसो अवेर होस् न भन्ने उद्देश्यले मैले यो बहस सुरु गरेँ हो ल। अब जाउँ प्रोटेक्टिभ फ्याक्टरमध्ये एउटा साइकोलोजिकल फ्याक्टर। साइकोलोजिकल फ्याक्टर भनेको मनोवैज्ञानिक पक्ष के के छन् र यसमा बसेर काम गर्न सकिन्छ। एउटामा चाहिँ सेल्फ इस्टिम हाई, आफ्नो आत्मबल उच्च छ भने, बढी छ भने कुनै पनि मानसिक समस्या सल्भ हुन्छ। आत्मबल भनेको चाहिँ मैले मलाई माया गर्छु, मैले मलाई सम्मान गर्छु, म धरतीमा आएको कुरालाई म एकदम म खत्रै हुँ जस्तो लाग्छ सब होइन, म स्पेसल पर्सन हो होइन, म यो क्षमता मेरो वाउ छ, जे जे छ, आफ्नो आत्मबल, आफूभित्रको त्यो वर्थ, त्यो पावर अब मूल्यवान लागेको छ आफू होइन, आफ्नो गुण महत्त्वपूर्ण लाग्छ भने त्यसमा बसेर मानसिक समस्या समाधान गर्न सहयोग मिल्छ। याद गर्ने, नर्मल्ली आत्मबल हाई भएको साथीहरू यहाँ हुनुहुन्छ, तर सेल्फ इस्टिम त टेस्ट गर्नुभयो, कहाँ कसरी थाहा पाउनु? सेल्फ इस्टिम टेस्ट गर्ने, त्यो टेस्ट त गरिसक्नुभयो नि सबैले। टेस्ट गर्दा हाई आउँछ नि, ठिक छ, यसले चाहिँ काम गर्छ है भन्ने हुन्छ। साँच्चीकै हो, फेरि यत्तिकै मैले यत्तिकै बोलाएँ नै। सेल्फ इस्टिम जसको हाई छ त्यसको प्रब्लम सल्भ हुन सक्ने क्षमता छिटो छ है। आफूलाई सकारात्मकमा हेर्ने, आफ्नो क्षमताहरूमा विश्वास गर्ने होइन, यो ठिक छ, प्रब्लम हो स्वीकार्छु के भयो त भन्ने स्वभाव है, त्यो छ भने मानसिक पीडाहरू, एन्जाइटी लगायत डिप्रेसन लगायतका समस्या छिटो समाधान हुन सक्ने क्षमता बढी हुन्छ। त्यस कारण छैन भने सेल्फ इस्टिम बढाउनको लागि त्यो स्ट्राटेजी बनाउने। सेल्फ इस्टिम हाई छ भने आफूलाई छ है मेरो यो त गुण छ नि घाँटे, यसले त मलाई काम गर्छ नि भन्नको लागि भूमिका खेल्छ। अर्को अलिकति फ्लेक्सिबिलिटी, लचकता है, कतिको लचक हुनुहुन्छ, समयअनुसार कतिको हिँड्न सक्नुहुन्छ, विषयवस्तुलाई कतिको तपाईँ ठिक छ भन्न सक्नुहुन्छ, नर्मल मान्न सक्नुहुन्छ, घटना परिघटनालाई भइ त गयो के भयो त है, अलिकति कसैले केही भन्यो भने अब भन्ने सामान्य कुरा भनिहाल्छ नि होइन, आफूले भने जस्तो भएन भने हुँदैन त, नहुनु के नौलो कुरो हो र भन्ने स्वभाव छ भने पनि मानसिक समस्या समाधान हुन हेल्प गर्छ है। कठोर छ, रिजिड हुन थाल्यो, अलिकति कठोर सोचो होइन, चित्तै बुझ्दैन, अर्कोले गरेको व्यवहारै चित्त बुझ्दैन, आफूले अलिकति गल्ती गर्यो भने पछुताको पछुताइ गर्ने, सानो समस्यालाई ठुलो बनाउने बानी छ भने त्यसले समस्या बल्झाउँछ र समस्या अझै थप्छ। होइन, ठिकै छ, यस्तै हो, मिल्छ, यस्तै ठिक छ भन्ने स्वभाव छ भने पनि उसको यो समस्या समाधान हुन सक्ने क्षमता बढी छ। अर्को फिचर आशावादी, अप्टिमिजम। जो बढी आशा गर्छ त्यसको प्रब्लम सल्भ हुन सक्ने क्षमता बढी हुन्छ। याद गर्ने, तपाईँ आफूले याद गर्ने, आशा भनेको चाहिँ तपाईँलाई यो कुरा हुन्छ झैँ लाग्नु, नभए नि मिल्लाउँला, नभए नि हुने गर्ने बनाउला न, के भयो त नि भने झैँ लाग्ने। त्यसको नि आफूप्रतिको नि आश छ, मान्छेको नि आश छ, परिस्थितिबाट नि आश छ भने त्यो मान्छेलाई मानसिक पीडाहरू हट्न भूमिका खेल्छ। सिचुएसन पनि ठिक छ, मिल्छ, परिस्थिति हो, मेरै पक्षमा आइहाल्छ नि भने जस्तो। अरूबाट पनि उसले गर्छ, मलाई सहयोग गर्छ, माया गर्छ, केयर गर्छ होइन, साथी मम्मी होइन आफन्त मलाई एकदम ठिक छ, ऊ मान्छे ठिक छ।
आफूप्रति नै आशा गर्छु, हुन्छ, सम्भव छ भन्ने स्वभाव छ, भन्ने बानी छ, भन्ने एउटा छाँटकाँट छ भने पनि उसको समस्या समाधान हुन सहयोग गर्छ। जीवन र भविष्यप्रति सकारात्मक दृष्टिकोणले हेर्ने मान्यता। गाह्रो छ, ठिकै छ त, गाह्रो छ त ठिक भइहाल्छ नि, होइन हुँदैन होला गाह्रो कसरी भन्छ भने त्यसलाई गाह्रो बढ्छ। आशा बढाउँछ भने त्यसको गाह्रो घट्छ, साँच्ची नै घट्ने सम्भावना बढी हुन्छ। अर्को कोपिङ मेकानिजम, हामी कोपिङ मेकानिजममा छुट्टै 1 घन्टाको बहस गर्दैछौँ, सायद भोलि गर्छौँ। तर यो कोपिङ मेकानिजम चाहिँ कस्तो छ भन्ने हुन्छ। हेल्दी कोपिङ मेकानिजम छ भने त्यसको मानसिक समस्या समाधान हुन ठुलो भूमिका खेल्छ। कोपिङ मेकानिजम भनेको कुनै पनि समस्या आयो भने सल्टाउने बानी, कसरी सल्टाउँछ त उसले है, समूह मिलाएर सल्टाउँछ कि आफ्नै स्ट्राटेजी लाएर सल्टाउँछ कि हेल्दी तरिकाको सल्टाउँछ कि, जस्तै नरिसाई सल्टाउँछ, नभागी सल्टाउँछ होइन, सामान्यतया बरु सहेर भए पनि सल्टाउँछ भने उसको प्रब्लम सल्भ हुन सक्ने क्षमता बढी छ। कोपिङ मेकानिजम अनहेल्दी छ, उल्टो उल्टो छ, भाग्ने मात्रै, एभोइड गरिदिने सिचुएसनबाट होइन, आपतकालीन विषयहरू मात्रै सिर्जना गर्ने अथवा गाह्रो हुने बित्तिकै अल्कोहलै चलाइदिने टाइपको कुनै न कुनै अनहेल्दी कोपिङ मेकानिजम छ भने उसको समस्या समाधान हुन गाह्रो हुन्छ। तनाव व्यवस्थापनको लागि प्रभावकारी उपायहरू प्रयोग गर्नुपर्छ, जसमा चाहिँ है अब कसैले सेयर गर्ने, कसैले रिल्याक्स भइदिने, कुनै कुनै पनि परिस्थिति छ भने सहने, घटना परिघटना छ भने ठिक छ माफ दिने, यस्तै हो मिल्छ भनिदिने, त्यो केस सल्टाउने क्षमता गजबको छ भने मानसिक समस्या समाधान हुन सक्ने क्षमता पनि गजबको हुन्छ बुझ्ने। अर्को इमोसन रेगुलेसन, भावना कन्ट्रोल गर्ने कस्तो छ। फिलिङ्स भनेको नर्मली फिलिङ्स भनेको डर, पछुतो, घृणा, रिस, माया, आश्चर्य, यी बेसिक फिलिङ्स हुन्। यी बेसिक फिलिङ्सहरू अथवा मिक्स फिलिङ्सहरू अरू करुणा, लाज, यी फिलिङ्सहरू म्यानेज गर्न सक्ने क्षमता उसको हाई छ भने मानसिक समस्या सल्भ हुन सक्छ धेरै छिटो। जस्तै डर, कम डराउँछ, धेरै डराउँदैन हो, ठिक छ डर त हो, के हो त, मेरो भावना हो, केही होइन यो। पछुतो अब बितिसक्यो, भइ त सक्यो, के पछुताउनु, सिद्धि त सक्यो भन्छ भने होइन किन गरेँ किन गरेँ किन गरेँ, थेत्तेरिकी मैले यस्तो गर्नु हुँदैन थियो, यस्तो सोच्नु हुँदैन थियो, यस्तो भन्नु हुँदैन थियो, यस्तो खानु हुँदैन थियो, यस्तो पढ्नु हुँदैन थियो, खालि पछुताएको छ पछुताएको छ। पछुतो इमोसन रेगुलेट गर्न सक्दैन भने, डर मिलाउन सक्दैन भने, रिस, चित्त बुझ्दैन नबुझ्ने बित्तिकै रिसाइदिइहाल्ने। किन रिसाउनु, चित्त त्यहाँ नराख्नु भने त्यो उता राख्नु भने नानीलाई त्यहाँ पो राख्नुपर्छ, ठिकै छ त राख्नु त उसलाई मन पऱ्यो उसलाई राखेँ त्यो गमला, मैले त्यहाँ राख्नु भन्दैमा उसलाई त्यहाँ मन परेन कि क्या हो, उसको पोइन्ट अफ भ्यूबाट पनि त हेर्नु पऱ्यो नि। होइन मैले भनेको हुनैपर्छ, मैले सोचेको हुनैपर्छ भने त्यो रिस, घृणा, पछुतो, डर है यस्ता, अनि दिगदारी, दिक्क लाग्यो भने अलि अस्थायी हो मेरो दिगदारी पनि, एकदम मलाई प्रब्लम छ, यो दिक्क लाग्नु सामान्य कुरा हो, यो नर्मलाइज गर्न नसकेर ला किन दिक्क लाग्यो म त खत्तम, अथवा ला त्यसले त्यसो गरेन मलाई मजा आएन हो, यो यस्ता इमोसन रेगुलेट गर्न सक्ने क्षमता हाई छ भने पनि उसको मानसिक समस्या समाधान हुन सक्ने क्षमता बढी हुन्छ। भावनाहरूलाई स्वस्थ तरिकाले व्यवस्थापन गर्ने, व्यक्त गर्ने र त्यसलाई म्यानेज गर्न सक्ने क्षमता। जस्तै उदाहरणको लागि रिस उठ्दा गाली नगरी आफूलाई शान्त पार्ने र केस सल्टाउनतिर ट्राई गर्ने, बुझ्ने। अर्को सेन्स अफ पर्पोज, म जिन्दगी जिउनुको उद्देश्य, म बाँच्नुको उद्देश्य, म यो धरतीमा आएको उद्देश्य, म फ्यामिलीको महत्त्वपूर्ण सदस्य हो भन्ने उद्देश्य है, म पनि एउटा असल छोरा हुँ, म छोरी हुँ, अथवा श्रीमान हुँ या श्रीमती हुँ, छोरा होइन, बाबा हुँ या मम्मी हुँ, भाइ हुँ या दाइ हुँ, दिदी हुँ या होइन बहिनी हुँ, को त्यो उद्देश्य उसले स्पष्ट र क्लियर छ भने यो मानसिक समस्या समाधान हुन हेल्प गर्छ। जस्तै गुरुआमा भएको उद्देश्य, म टिचर हुँ यार, म एउटा जिम्मेवार नागरिक हुँ, म जिम्मेवार के एउटा के भन्छ पेसाकर्मी, म एकदम अवेरनेस भरिएको विद्यार्थी हुँ भने आफूले आफू यो उद्देश्य यो आएको स्पष्ट छ, क्लियर छ भने उसलाई प्रब्लम सल्भ हुन हेल्प गर्छ, सजिलै सल्भ हुन्छ है। जीवन स्पष्ट उद्देश्य छ, मोटिभेसन स्पष्ट छ भने, किनभने त्यो कुराले कन्सियसली अनकन्सियसली, प्रत्यक्ष र अप्रत्यक्ष अथवा कुनै पनि एङ्गलबाट उसको प्रब्लम सल्भ हुन भूमिका खेलिदिन्छ क्या यस्तो विषयले, त्यो कुरा बुझ्ने है। अर्को फिचर छ कग्निटिभ फ्लेक्सिबिलिटी, परिस्थिति अनुसार आफूलाई ढाल्न सक्ने क्षमता। एउटा डिप्रेसन छ एक ठाउँ छ, तर उसको क्षमता चाहिँ परिस्थिति अनुसार ढल्न सक्ने छ।
एन्जाइटी छ ठिक छ, तर सिचुएसनलाई उसले एडप्ट गर्छ, एडजस्ट हुन्छ, परिस्थितिलाई मिलाउँछ अथवा मिलिदिन्छ, त्यो क्षमता छ भने यो प्रब्लम सल्भ हुन भूमिका खेल्छ। बुझ्ने? परिस्थिति अनुकूल आफ्नो सोच र व्यवहारलाई परिवर्तन गर्न सक्ने क्षमता। जस्तै योजना असफल भए पनि वैकल्पिक योजनाहरू बनाउन सक्ने, उसले चित्त बुझाएन भने पनि उसको अनुसार हिँडिदिन सक्ने, मैले भने जस्तो भएन भने नयाँ प्लानहरू गर्न सक्ने क्षमता है, कहिलेकाहीँ भएन भएन भने छोडिदिन सक्ने क्षमता, त्यो भएन त के भयो त, हाँसी हाँसी सामान्य बनाउन सक्ने क्षमता छ भने, सिचुएसनल हुन सक्ने क्षमता छ भने त्यसलाई कग्निटिभ फ्लेक्सिबिलिटी भन्छ, सोचको लचकता के है, त्यो छ भने उसको मानसिक समस्या सल्भ हुन ठुलो भूमिका खेल्छ। त्यस्तै अर्को कम्पोनेन्ट छ सोसियल एन्ड इन्भाइरोमेन्टल फ्याक्टर, सामाजिक तथा वातावरणीय कारणहरू मध्येका केही फिचरहरू। जस्तै बलियो सामाजिक समर्थन भनेको सोसल सपोर्ट राम्रो छ, तपाईँलाई सबैले राम्रो मान्छन्, परिवारले, समाजले, तपाईँका छरछिमेकीले, तपाईँका आफन्तले, तपाईँका चिने जानेकाले, तपाईँ जहाँ काम गर्नु त्यहाँले यो मान्छे ठिक छ, तिमी राम्रो छौ, तिमी असल छौ, तिमी ज्ञानी छौ, तिमी हामीलाई मनपर्छ भनेर अथवा व्यवहारले देखाएको छ भने त्यो भनेको सोसल सपोर्ट राम्रो हो। याद गर्ने, सोसल सपोर्ट राम्रो हुनेहरूको मानसिक समस्या एकदमै महत्त्वपूर्ण तरिकाले सल्भ हुन भूमिका खेल्छ। आइ त मेरो सबै छन्, मलाई सबैले माया गर्छन्, सबैले मलाई केयर गर्छन्, होइन, साथ दिन्छन्, सम्मान गर्छन्, त्यो आफैमा एउटा एकदम गर्विलो कुरा, आफैमा एउटा सम्मानित कुरा हो, आफैमा एउटा एकदम पोजिटिभ फिचर हो भनेर बुझ्छ उसले है। परिवार, साथी, आफन्त वा समुदायले उसलाई समस्यामा साथ दिन्छन्, आपत पर्दा तपाईँलाई बोलाउँछन्, पूजामा बोलाउँछन्, खानपिनमा बोलाउँछन्, तपाईँकोमा आइदिन्छन्, कहीँ यसो कार्यक्रमतिर तपाईँलाई बोलाउँछन् ओर्छन् है, तपाईँ सम्झिन्छन्, च्याटिङ गर्छन्, भिडियो कल गर्छन्, भनेपछि ए मलाई सबैले मेरो सोसल सपोर्ट राम्रो छ भनेर आफूले आफूलाई बुझ्न ट्राई गर्ने। अर्को स्थिर सम्बन्ध, तपाईँको रिलेसनसिप स्टेबल छ, कोसँग? जीवनसाथीसँग, मम्मी बुवासँग, आफन्तसँग सम्बन्ध ठिक छ है, कहीँ टुटफुट छैन, कहीँ झगडा छैन, कहीँ तपाईँले वैमनस्यता छैन, कहीँ आपत तपाईँले पार्दा छैन, तपाईँलाई पार्दा छैन भने यो गुणले गर्दा मानसिक समस्या समाधान हुन भूमिका खेल्छ। यो गुणले गर्दा तपाईँलाई यस्तो सजिलो बनाइन्छ कि ढुक्कको बनाइन्छ क्या, किनभने तपाईँको प्रब्लम त एउटा फिचर हो नि, तर होलिस्टिक जाँदाखेरि चाहिँ सबै कुराले तपाईँलाई टच गर्छ, तपाईँलाई हेल्प गर्छ, तपाईँलाई सजिलो हुन हेल्प गर्छ। तपाईँले के भन्नु ला सिद्धियो नभन्नु क्या, यत्रो फिचर कति राम्रो छ, याद गर्ने कस्ता कस्ता गुणहरू छन्। यो फेरि प्र्याक्टिकल्ली यो एकदम रिसर्च बेसमा, यो एकदमै एभिडेन्स बेसमा आएका कुरा हुन्। यति मैले गन्थन मन्थन ल्याएको भने यो त 5P का महत्त्वपूर्ण कम्पोनेन्ट हुन्। कसैको केस हेरिसकेपछि, असेसमेन्ट राम्रोसँग भइसकेपछि, राम्रोसँग डायग्नोसिस गरिसकेपछि अब यो 5P मा बसेर अनि काम गर्ने हो। यही हो मुख्य, हामीले काउन्सिलिङ गर्नुको मुख्य आधारै यही हो। यो त कहाँदेखि बनाएर ल्याएको होला नि त, ठुलो ठुला विद्वानहरूले ल्याएका क्या, अनि यत्तिकै भन्न पाइँदैन, यत्तिकै आउँछ त मार्केटमा है। त्यस कारण यो महत्त्वपूर्ण कुरा भनेर बुझ्नु है। अर्को छ बिलोङ्गिङनेस, अपनत्व है। तपाईँलाई कतिको आफ्नो मान्छन् मान्छेले, र तपाईँका आफ्ना कतिको अहो यी त मेरा हुन् है मान्छे, कल्चरका हिसाबले मेरा हुन्, धर्मका हिसाबले मेरा हुन्, होइन, अफिसियल हिसाबले मेरा हुन्, काम कार्यक्षेत्रका हिसाबले मेरा हुन्, छिमेकीका हिसाबले मेरा हुन्, नाताका हिसाबले मेरा हुन्, अथवा कुन एङ्गलबाट, हरेक एङ्गल, जाति, धार्मिक, सामाजिक समूह है, ग्रुपका हिसाबले मेरा हुन् छ भने यी त मेरो अपनत्व छ है भन्ने हाई छ भने मानसिक समस्या सजिलै छिटै समाधान हुन भूमिका खेल्छ, यो ध्यान दिनु। अर्को छ फ्यामिली इन्भाइरोमेन्ट, परिवारमा ल आफूलाई त प्रब्लम छ केही छैन, तर परिवारमा मेरो वातावरण राम्रो छ, बुवा पनि मजाको हुनुहुन्छ, मम्मी मजाको हुनुहुन्छ, भाइ बहिनी दिदी दाइ को को छन्, छोराछोरी ठिक छन्, वातावरण परिवारको सबैले सहन सक्छन्, मिलाउन सक्छन्, स्वीकार्न सक्छन् है, आवश्यकता पऱ्यो भने दुःख गर्न सक्छन्, जस्तो परिस्थितिमा नि डटेर लाग्न सक्ने पारिवारिक वातावरण छ भने मेरो मानसिक समस्या समाधान हुन हेल्प गर्छ। याद गर्ने, त्यो कुरा बुझ्ने, खुलेर कुरा गर्न सक्छन्, उत्साह छ, माया छ, ममता छ, चाडबाड पनि रमाइलो गर्न सक्ने, अभावमा पनि जिउन सक्ने होइन, जस्तो परिस्थिति मिलाउन सक्ने परिवार छ भने प्रब्लम सल्भ हुन सक्ने क्षमता छ। फ्यामिली इन्भाइरोमेन्ट राम्रो छैन भने प्रब्लम मेरो सल्भ हुन गाह्रो हुन्छ, त्यो कुरा बुझ्ने है। अब सुरक्षित छ तपाईँको बसाइ, सुरक्षित वातावरण छ है, कुनै डरलाग्दो परिस्थिति छैन, आतङ्कवादी विषयहरू छैन होइन, घर छर छिमेकी एकले अर्कालाई सबैले कल्चरली समान छ होइन, धार्मिक युद्धहरू भएका छैनन्, सबै सम्मान साथ दिन्छन् भनेको यो वातावरण सुरक्षित छ। घरमा कुनै नसा प्रयोग गर्ने कोही छैनन्, झगडा गर्ने कोही पनि छैनन्, ढुक्कले बस्न, सुत्न, खान बस्न सकिन्छ कसैप्रति केही शङ्का छैन भने पनि मानसिक समस्या हेल्प गर्न भूमिका खेल्छ। अर्को छ सोसियल इन्भल्भमेन्ट। तपाईँ सामाजिक रूपमा इन्भल्भ हुन सक्ने क्षमता छ अथवा हुनुहुन्छ, नभ्याउने छुट्टै कुरा, तर चाहिँ जस्तै बाहिर विदेशमा हुनुहुन्छ नि साथी सामाजिक होइन कार्यमा यसो बोलाउने यहीँ छ भने समाजमा हुन्छ नि घर टोल सुधार समिति अथवा वनका संरक्षण के कसो, समाजमा बाटो घाटो कुलो अथवा पानी सम्बन्धी विभिन्न समाजका अगुवाईहरूले बोलाएका बेलामा अब तपाईँ आफै अगुवाई हो भने त्यस्तो त्यस्तो कुरामा तपाईँ इन्भल्भ हुन सक्ने क्षमता छ भने अथवा इन्भल्भ हुने बानी छ भने त्यो ढङ्ग छ भने, जस्तो पूर्व विद्यार्थी समाज भनेको छ है, विभिन्न यस्ता यस्ता समाजले निर्धारण गरेका यी विषयमा तपाईँ संलग्नता राम्रो छ भने मानसिक समस्या छिटो समाधान हुन्छ है। यो कुरा यदि होइन भने यो बढाउने यदि भनेको छ, छैन भने यो बढाउने छ भने चाहिँ रहेछ त हौ ममा पनि, ब्याकअप रहेछ त हौ ममा पनि, कहाँ यतिकै यो सानो सानो कुरामा किचकिच गरेर बस्छ त, छ त मजा, मलाई आधारहरू म टेक्ने ठाउँ छ त भनेर बुझ्नतिर ट्राई गर्ने है। अर्को रोल मोडल, तपाईँले कसैलाई महान मानेको छ, मेरो लागि महत्त्वपूर्ण मान्छे हो, राजनीतिकर्मी, चलचित्रकर्मी अथवा सामाजिक अभियन्ता अथवा आफ्नै परिवारका सदस्य कुनै मेरो विशेष रोल मोडल भनेको मेरो लागि ऊ चाहिँ हिरो हो, मेरो लागि ऊ चाहिँ हिरो भन्ने क्षमता छ भने पनि हामीलाई प्रब्लम सल्भ गर्न सक्ने क्षमता हाई हुन्छ है, त्यो कुरा बुझ्ने है। अब अर्को फिचर बायोलोजिकल फिचर। बायोलोजिकल भनेको ज्यान, शरीर, मोटर छ नि, मोटर। यो ज्यानको मध्येमा एकमा छ शारीरिक रूपमा तपाईँ फिट हुनुहुन्छ भने, शारीरिक रूपमा जो फिट छ त्यसलाई मानसिक समस्या समाधान हुन सक्ने क्षमता हुन्छ है, याद गर्नु। जस्तै पोषण राम्रो छ, राम्रोसँग व्यायाम गर्न सकेको छ, हरेक दिन एक्सर्साइजहरू गर्छ, दौडिन्छ, हिँड्छ, अनेक गर्छ, खन्छ, केही गर्छ। अब राम्रोसँग शारीरिक सुगठन राम्रो छ भने नर्मली सबैको राम्रो छ भने मानसिक समस्यालाई हेल्प गर्छ, यो कुरा बुझ्नु। अर्को जीवनशैली, हेल्दी लाइफस्टाइल छ, समयमा खाने, समयमा बस्ने, होइन, आराम गर्ने, होइन, निन्द्रा मिलाउने, हरेक कुरालाई लिएर है, नसा नगर्ने, तौलहरू म्यानेज गर्ने, यो छ नि हेल्दी लाइफस्टाइल, यो म्यानेज गर्न सक्ने क्षमताको यसलाई हेल्प गर्छ, बुझ्नुहोस् है। अर्को तनाव म्यानेज गर्न सक्ने, स्ट्रेस म्यानेज गर्न सक्ने क्षमता। स्ट्रेस त दुईवटा हुन्छ, डिस्ट्रेस र you stress, healthy stress र अनहेल्दी स्ट्रेस। राम्रो स्ट्रेस त चाहिन्छ, नभई हुँदैन, त्यसले प्रगति गराउँछ। अनहेल्दी स्ट्रेसले चाहिँ तपाईँलाई आपत पारिदिन्छ। अनहेल्दी स्ट्रेस पनि म्यानेज गर्न सक्ने क्षमता, त्यही सहने, ठिकै छ भने लेटिङ हुन्छ नि, यस्तो मिल्छ भन्ने, धैर्य गर्ने, पर्खाउने आफूलाई, अथवा छिटो छिटो यसलाई डिल गर्न सक्ने क्षमता छ भने उसलाई मानसिक समस्या हेल्प गर्छ। अर्को जेनेटिक फ्याक्टर है, पारिवारिक पृष्ठभूमिमा बुवा आमा लगायतका कसैलाई आफ्ना पुर्खालाई मानसिक समस्या छैन भने यो पात्रलाई छिटो सल्भ हुन्छ है। छ भने पनि सामान्य छ भने त भइहाल्छ। जेनेटिकल्ली कुनै पनि पास्टको त्यो छैन फिचर, विशेष गरी बुवा आमा अथवा विशेष गरी मामाको हजुरबा हजुरआमा अथवा घरको हजुरबा हजुरआमामा यस्तो प्रब्लम नहुनेहरूको चाहिँ छिटो प्रब्लम सल्भ हुन सक्ने क्षमता बढी हुन्छ है, त्यो कुरा ध्यान दिने। अर्को डेभलपमेन्टल फ्याक्टर भनेको, डेभलपमेन्टल भनेको मेरो ज्यान जन्मेदेखि अहिले हुँदा यो विकासात्मक मनोविज्ञान भन्छ, यो डेभलपमेन्टल साइकोलोजी भनेको चाहिँ मेरो डेभलपमेन्ट, ग्रोथ र म्याचुरिटी, वृद्धि विकास र परिपक्वता चाहिँ जन्मिँदैदेखि, त्यो नियोनेटदेखि अथवा यो मम्मीको गर्भमा बस्दादेखि अहिलेको स्टेजसम्मको कसरी आयो विकास पक्ष, तपाईँको ज्यान, तपाईँको मन, तपाईँको बानी व्यवहार, तपाईँको इमोसन, तपाईँको मोटर एक्टिभिटिज, तपाईँको हड्डी, नसा, मांसपेशी कसरी बढ्दै गए है, यिनीहरूले पनि अहिलेलाई मानसिक समस्या म्यानेज गर्न भूमिका खेल्छ। जस्तै बाल्यकालमा सुरक्षित संलग्नता है, धेरै माया पाउनुभएको छ, केयर राम्रो पाउनुभएको छ, मम्मी बुवाको बहुत तपाईँलाई एकदम नेचुरल तपाईँलाई केयरिङ पाउनुभएको छ भनेको लाड प्यारमा अति भन्नु खोजेन, नेचुरल हेल्दी छ भने तपाईँलाई त्यही साथ, त्यही स्नेह, त्यही ममत्वले अहिले हेल्प गर्छ। अर्को फिचर, तपाईँले चाइल्डहुडमा कस्तो एक्सपिरियन्स गर्नुभयो, राम्रोसँग खेल्नुभयो, स्कुल राम्रोसँग जानुभयो, साथीसँगीसँग बेला बेलामा झगडा गर्नुभयो, फेरि होइन फेरि मिल्यो होइन, सबै साथ सर म्यामहरूको तपाईँलाई रेस्पोन्सिबिलिटी राम्रा भएका छन् भने तपाईँलाई अहिले मानसिक समस्या समाधान गर्न हेल्प गर्छ। अर्को फिचर भनेको पढाइ।
राम्रो पढ्नुभएको छ, तपाईँलाई साँच्चीकै हेल्प गर्छ है। किन तपाईँमा त्यो एउटा छ नि त, पढाएको छु है मैले, जति पढ्नुभएको छ त्यो अब समयले साथ दिएन होला अब कसैको होइन, त्यो हाम्रो पास्टमा त कतिको त अब आर्थिक पक्षले साथ दिएन, घरायसी कार्यले साथ दिएन। नर्मल्ली जति पढ्नुभएको छ, गजबले पढ्नुभएको छ भने त्यो पढाइले, त्यो एकाडेमिक फिचरले पनि तपाईँलाई मजाले हेल्प गर्छ। जति पढ्नुभएको छ राम्रो नतिजा ल्याएर पढ्नुभएको छ, त्यो महत्त्वपूर्ण फिचर हो। अर्को तपाईँ कतिको अटोनोमी हुन्छ क्या, सुरु तपाईँलाई कतिको स्वतन्त्रता पाइयो गाउँमा, घरमा, आफ्नो जीवनमा स्वतन्त्रता राम्रो पाउनेहरूको लागि पछि यही बेसमा पनि मानसिक समस्या समाधान गर्न भूमिका खेल्छ। विशेष गरी तपाईँले स्वतन्त्र निर्णय गर्न सक्ने क्षमता, आवश्यकता पर्दा डिसिसन गर्न तपाईँलाई एक्लै छोडियो भने ठिक छ, तपाईँको डिसिसन सबैले स्वीकारेको थियो त्यो बेला, ठिक छ है। घटना परिघटनालाई तपाईँको नि सुनवाई भयो है, तपाईँलाई सुनवाई गरियो त भनेको त्यही अटोनोमीले अहिलेलाई हेल्प गर्छ कि अहिलेलाई। मन भने त ऊ बेलादेखिको अहिलेसम्म हो नि त, हामी अहिले जे छ अहिले मात्रै होइन नि, फेरि अहिले गाह्रो भएको अहिलेका कारणले मात्रै होइन, अहिले समाधान हुने अहिलेको कारणले मात्रै हुँदैन, त्यो ऊ बेलादेखिको हिसाब किताब ल्याएर समाधानका रणनीतिहरू भनेको छ। अर्को कल्चर, कल्चर भनेको संस्कृति, सेयर्ड हाम्रो नर्म्स भ्यालुजहरू, मूल्य मान्यताहरू, हाम्रा सभ्यताहरू, हाम्रा खानपिन, हाम्रा वेशभूषा, लवाइ खुवाइ। नर्मली झन् हिजो पनि मैले अलिकति भने कल्चर हाम्रो अब मल्टिकल्चरमा गइसकेको छ। अब एउटा मात्रै कल्चर छैन यो ठाउँमा है। पहिला पो एउटा गाउँ एउटा कल्चरबाट चल्थ्यो, एउटा गाउँ एउटा कल्चरबाट चल्थ्यो, अहिले त एउटा दुइटै समुदाय, दुइटै तिनवटा चारवटा पाँचवटा सबै एक भएर अगाडि बढाएको छ भने मल्टिकल्चरका हिसाबले पनि आफ्नो राम्रोसँग सांस्कृतिक रूपमा पहिचान पाएको छ उसले। सांस्कृतिक रूपमा म तामाङको छोरो, म यो कल्चरका मान्छे हुँ, मैले यो संस्कृति फलो गरेको छु र संस्कृति सबै समान छ, सबै माया गर्छन् आफ्नो संस्कृतिलाई भने त्यो कल्चरले पनि आफूलाई हेल्प गर्छ है। आफ्नै मूल्यहरू, आफ्नै मान्यताहरू, आफ्नै धर्म, भगवानहरू हुन्छ नि, आफ्नै सभ्यताहरू, आफ्नै तौर तरिका, आफ्नै समस्याका बेलामा समाधान गर्ने रणनीतिहरू कल्चरको छुट्टा छुट्टै हुन्छ। यसले पनि झन् एउटा आफ्नो कल्चर प्लस अरूको मल्टिकल्चर, अरूको कल्चर पनि स्वीकार्य, अरू कल्चरले नै हामीलाई सम्मान गरेको छ, माया गरेको छ भने पनि भूमिका राम्रो खेल्छ है। अर्को सोर्स, स्रोतहरूसँग राम्रो पहुँच छ हामीमा, नर्मल्ली जति छ हामीमा राम्रो पहुँच है, स्वास्थ्य, शिक्षा, रोजगार होइन, हामीमा हामी काम कर्ममा हाम्रो पहुँच ठिकै छ भने पनि त्यसले हामीलाई सजिलो बनाउन भूमिका खेल्छ। अब कम्युनिटी सपोर्ट भन्छ, अहिले सोसल सपोर्ट भने समाजले पनि हामीलाई स्वीकार्छ, बुझ्ने, सामाजिक संस्था, क्लब, हरेक कुराले मलाई स्वीकार्छ त म जाँदाखेरि मेरो उपस्थितिलाई उनीहरूले सम्मान गर्छन् भने पनि यसले महत्त्वपूर्ण भूमिका खेल्छ। अब वातावरण, विद्यालय वातावरण, स्कुल पढ्दाखेरिको वातावरण कस्तो थियो, वातावरण म स्कुल पढ्दा मलाई गाह्रो थियो भने अहिले आएर गाह्रो हुन सक्ने सम्भावना, अथवा मेरो कम्फर्टेबल छ भने अहिले समस्या भएको छ भने नि समाधान गर्न भूमिका खेल्छ। अर्को फिचर सम्बन्ध, रिलेसनल भन्छ क्या, सम्बन्ध कस्तो छ, जसमा के कम्युनिकेसन स्किल भन्छ क्या, भर्बल नन भर्बल भनेको व्यक्त गरिएर अथवा अव्यक्त कम्युनिकेसन स्किलहरू मेरो राम्रो छ भने, बुझ्ने, बोल्दा बोलीका स्किलहरू अथवा नबोलिकन दिएका सङ्केतहरू, क्लुहरू हेर्ने, उसको अब्जर्भ गर्ने, एक्सेप्ट गर्ने, नबोली पनि त एक्सेप्ट गर्न सकिन्छ नि उनीहरूको भावनाहरूलाई है, सुनिदिने, राम्रोसँग केयर गर्ने, बोल्दा नि स्पष्ट बोल्ने, राम्रो बानी छ कम्युनिकेसन स्किल। त्यो कम्युनिकेसन स्किलको नि लामो एउटा बहस हुन्छ, बरु एक दिन त्यसमा छुट्टै बहस गरौँला है, त्यो छुट्टै हुन्छ, त्यो चाहिँ 1-2 घन्टै जान्छ कम्युनिकेसन स्किलमा है। सामान्य, मध्यम र अनि स्पष्ट अलि विशेष प्रकारका स्किल, भर्बल नर्मल दुइटै, त्यो स्किल राम्रो छ भने मानसिक समस्या समाधान हुन भूमिका खेल्छ है। अर्को कन्फ्लिक्ट म्यानेज गर्ने क्षमता, द्वन्द्व भयो भने घरमा अथवा आफू साथी आफन्तसँग द्वन्द्व व्यवस्थापन गर्न सक्ने क्षमता है, सहेर उसलाई जित्न दिएर, कहिले आफू जितेर, कहीँ बराबरी गरेर, कहिले दुइटै हारिदिएर, ठिक छ तिमी पनि हार म नि हार हालिदिएर है, कन्फ्लिक्ट अथवा कहिलेकाहीँ माफ मागेर सरी भनेर, कहिलेकाहीँ माफ दिएर, त्यो छ नि आपतलाई मिलाउन सक्ने क्षमता छ भने उसको अहिले सजिलो हुन्छ है, जस्तो सुन्ने, सम्झाउने, सहमति खोज्ने है। अर्को फिचर भनेको चाहिँ सम्बन्धमा तपाईँलाई पालन पोषण कसरी गरियो, यो अघि नै हामी आइसक्यो है।
अब बाउन्ड्रिजहरू राम्रोसँग सेट गरेको छ कि छैन, म यो गर्छु यो गर्दिनँ, यो ठिक छ यो ठिक छैन है, अलिअलि ठिक नभए पनि ल मैले सहन्छु, ठिक त लागेन मलाई सहन्छु, ल यो त ठिकै छैन मलाई चित्तै बुझेन, अरू समाजले स्वीकार भन्दा नि यो ठिक हो, उसले चित्त नबुझाएको ठिक हो भन्छ। बाउन्ड्री सेट गरेको छ हामी होइन, यति चाहिँ म गर्छु यति चाहिँ गर्दिनँ, यति चाहिँ म मान्छु तिमीले भने यति चाहिँ म मान्दिनँ भने यो बाउन्ड्री राम्रोसँग सेट गरे मान्छे पनि मानसिक समस्या समाधान गर्नु हुन हेल्प गर्छ। बुझ्नै, होलाई हो होइनलाई होइन भन्न सक्ने क्षमता, सम्बन्ध स्पष्ट क्लियर, आफ्नो मात्रै फाइदाको लागि पनि होइन, उसको मात्रै फाइदाको लागि पनि होइन, दुइटैको फाइदाको लागि स्पष्ट आफ्नो भिजन छ, आफ्नो स्पष्ट गोलहरू छ, आफ्नो स्पष्ट त्यो म्यानेज गर्न सक्ने मेरो यही हो, म यो थ्योरीमा लाग्छु यसमा लाग्दिनँ, म यो कन्सेप्ट तिम्रो यो चित्त बुझ्छ भनेर क्लियर राखेको जो छ त्यसलाई सजिलो हुन्छ। क्लियर मतलब फेरि यति साह्रो कठोर पनि होइन कि उसलाई स्वीकार्नै गाह्रो होस्। क्लियर मतलब आफू जहिले क्लियर हो भने उसको पक्षमा मात्रै पनि होइन, न त उसको पक्षमा मात्रै न आफ्नो पक्षमा मात्रै। डायलेक्टिकल क्या, डायलेक्टिकल मैले भनिसकेको छ। डायलेक्टिकल भनेको तिम्रो यति कुरा म स्वीकार्छु र यति कुरा मेरा छन्, 60% म मेरो कुरा गर्छु, 40% म तिम्रो कुरा स्वीकार्छु। अब कति राख्ने? अब 40-60 राख्ने कि अथवा 20-80 राख्ने कि? यो चाहिँ बाउन्ड्री सेट गरेर क्या, म यति हो यति होइन हो, त्यो छ भने पनि ढुक्कको हुन्छ क्या, ला यो भन्ला कि नभन्ला कि पिरै छैन, म यही फाइनल कुरा के भन्ला कि नभन्ला, म यति साथ दिन्छु यति दिन्न। यो बाउन्ड्री सेट गर्ने बानी छ भने पनि उसलाई मानसिक समस्या समाधान गर्न हेल्प गर्छ। अर्को कग्निटिभ फिचर, कग्निटिभ भनेको त्यही मेन्टल प्रोसेस, म कसरी बुझ्छु, म कसरी अर्थ लाउँछु, म के सोध्छु, म के तर्क दिन्छु, म के रिजन कारण देखाउँछु, म कस्तो डिसिसन गर्छु, म समस्या समाधान कसरी गर्छु, होइन, मेमोरी कस्ता छन्, यी सबैलाई कग्निसन भन्छ क्या। कग्निसन, मेरो कग्निटिभ कम्पोनेन्ट राम्रो छ भने पनि मानसिक समस्या, डिस्टर्सन केही पनि छैन। डिस्टर्सन हुन्छ नि, सानो कुरालाई ठुलो बनाउने डिस्टर्सन, कग्निटिभ डिस्टर्सन हामीले बहस गरिसकेको छौँ, 15वटा जति बहस भइसकेको छ। कग्निटिभ डिस्टर्सनमा प्रब्लम छ भने समाधान हुन हेल्प गर्दैन, यदि होइन क्लियर छ भने समाधानको लागि हेल्प गर्छ। कग्निटिभ डिस्टर्सन नयाँहरूको लागि पछि पनि गरिनेछ, पछि क्लासमा हुन्छ है कग्निटिभ डिस्टर्सन, अथवा अन्य भिडियोहरूमा पनि मैले राखिसकेको छ, अथवा अरूको भिडियो हेर्दा नि हुन्छ है। अब कग्निटिभ डिस्टर्सन अन्तर्गत के, सानोको माइन्ड रिडिङ के सोच्ला के सोच्ला भन्ने बानी छैन भने, जस ठिक छ मलाई राम्रै सोचिरहेछ, सधैँ राम्रो हुनुपर्छ जस्तो मान्यता छैन भने, एकैचोटि निष्कर्ष निकाल्न खोज्दैन भने ठिक छ मिलाएर गरौँ न डिसिसन पनि होइन। फर्चुनको टेलिङ गर्छ नि, ला भाग्य के होला भविष्य के होला म सिद्धिन्छु भन्दैन भने, हरेक कुरालाई व्यक्तिगत रूपमा लिँदैन भने, पर्सनलाइजिङ गर्दैन भने होइन, सानो कुरालाई ठुलो बनाउँदैन भने, क्याटास्ट्रोफाइजिङ गर्दैन भने, डिक्याटास्ट्रोफाइजिङ बढी गर्छ भने। अनि अर्को फिचर भनेको चाहिँ जर्नलाइज, सबै कुरा फेरि देखेको सुनेकै कुरामा मात्रै आफूलाई जोड्छ र ला सिद्धो बर्बाद भयो भन्दैन भने उसलाई मानसिक समस्या समाधान हुन सक्ने क्षमता बढी हुन्छ। इमोसनको पछि लाग्दैन भने, हरेक कुरालाई भन्छ नि अल अर नथिङमा देखे सबै के सबै राम्रो जस्तो घरि खत्तम जस्तो त्यो हुन्छ नि, त्यो आफ्नो बुझाइ पनि फ्लक्चुएट छैन भने उसलाई मानसिक समस्या समाधान गर्न हेल्प गर्छ। यसलाई कग्निटिभ फिचर भन्छ है। त्यो कग्निटिभ डिस्टर्सनमा नर्मल्ली अरूलाई कतिलाई चाहिँ याद छ होला। अर्को प्रब्लम सल्भिङ मेकानिजम, समस्याको मध्यमार्गी धारणा निकाल्छ र त्यो लागू गर्छ, हताश हुँदैन समस्या आयो भने। समूहमा चाहिने निर्णय गर्ने सक्ने क्षमता भने समूहमा लान्छ, एक्लै डिसिसन गर्छ भने एक्लै डिसिसन गर्ने क्षमता राम्रो छ भने पनि उसलाई हेल्प गर्छ। कग्निटिभ कम्पोनेन्ट हो। रिफ्लेक्सन, सेल्फ रिफ्लेक्सन भनेको आफूले राम्रोसँग आफूलाई चिनेको छ, म यति कमजोर छु, म यति ट्यालेन्ट छु, म यति सङ्कीर्ण छु, म यति महान छु, यस्तो कुरामा मलाई चित्त बुझ्छ, यस्तो बुझ्दैन, मलाई मैले चिनेको छ है र मलाई मैले मेरा कमजोरी पनि मैले स्वीकारेको छु है भन्ने एकदम आफूले आफूलाई हेर्छ छर्लङ्ग ऐनामा आफू अनुहार दिए जस्तै आफ्नो व्यवहार पनि आफ्नो हुन्छ नि आन्तरिक रूपमा इन्ट्रोस्पेक्सनली भनेको अन्तर्दृष्टिले नै आफूले आफूलाई चिन्छ बुझ्छ मानेको छ भने उसलाई मानसिक समस्या समाधान हुन हेल्प गर्छ, बुझ्ने। अर्को होप, होप त हामीले अघि आशावादीमा बस्छौँ, जति बढी आश गर्छ नपुगे पनि ठिक छ मैले आश गरेँ हो नपुगे हो भन्छ, मैले कस्तो आश गरेको थियो भएन म खत्तम होइन, मैले आश गरेको थियो भएन त सामान्य कुरा हो नि, घरि सिचुएसनले दिँदैन, घरि अरूले गरिदिँदैन, घरि आफ्नो ढङ्गले पुग्दैन आशा गरेका कुराहरू, त्यो के हो त भन्छ र आशा छोड्दैन भने, एउटा आशा तुइए पनि अर्को आशा सुरु गर्छ भने उसलाई मानसिक समस्या समाधान गर्न हेल्प गर्छ। अर्को आध्यात्मिक पक्ष, धार्मिक पक्ष र एक्जिस्टेन्सियल फिचर, यो धरतीमा आएको कुरामा स्वीकार्य छ, आइ त आइ के भयो त नि, रमाइलो भयो नि, छ नि त, अहिले पो पीडा भएको त नि, यत्रो पीडा नहुँदा त इन्जोय गरेन र लाइफ। अरूलाई ज्ञान दियो, साथ दियो, माया दियो, सम्मान दियो, अहिले आफूलाई पनि अब फेरि सल्भ भएपछि फेरि अनेक होला, अहिले पनि त इन्जोय गरे भयो त, के बिग्रियो त भन्ने क्षमता छ। आध्यात्मलाई पनि राम्रोसँग लिन्छ है, आध्यात्म धर्म होइन, आफ्नो पूजापाठ कुन कुन धर्मको हुनुहुन्छ, चाहे हिन्दू, क्रिस्चियन, मुस्लिम, बुद्धिस्ट को को हुनुहुन्छ, आफ्नो धर्मलाई स्वीकार्छ, आफ्नो धर्मलाई माया गर्छ, आफ्नो धर्मलाई सम्मान गर्छ है। रूढिवादीहरूलाई अलिअलि मिलाउन त छुट्टै कुरो, तर सामान्यतया एउटा थिममा जान्छ है, त्यसको विश्वास प्रणाली छ, त्यसले अर्थ पनि उसले लान्छ र त्यस्तो कुरालाई पनि सजिलो बनाउँछ। जस अन्तर्गत अर्को स्पिरिचुअल फिचर भनेको माइन्डफुलनेस, मेडिटेसन राम्रोसँग गर्नु, मनोपीडाहरूको हकमा कसले गर्ने कसले नगर्ने भन्ने हुन्छ, फेरि सबैले गर्यो भने त त्यसको गलत रिजल्ट पनि आउँछ, त्यो कसले गर्ने कसले नगर्ने हुन्छ, तर गर्ने पर्नेले गर्नु पनि यसको अन्य फिचर हो। अर्को ग्रेटिट्युड, आफूले आफूलाई एकदम धन्यवाद दिन्छ, आफूले आफूलाई ठिकै छ त हौ, यतिसम्म एकदम मिलाएको छ, यस्तै त हो होइन, चलिरहेछ त, गरिस् त हो गरिस् भनेर आफूले आफूलाई धन्यवाद दिन सक्ने क्षमता छ, आफूले आफूलाई स्याबासी दिन सक्ने क्षमता छ, आफूले आफ्नो आफ्नो भएका कुरालाई कमसेकम पनि सहन त सकियो नि मनोपीडामा पनि, त्यो पनि त धन्यवाद दिनु पऱ्यो नि त, यस्तो गाह्रो हुँदा नि सहेँ यार मैले होइन, अथवा गाह्रो हुँदा पनि मैले व्यवहार त छोडेको छैन है, यस्तो कुरामा पनि आफूले आफूलाई धन्यवाद दिने बानी छ भने पनि कृतज्ञ छ, त्यो कुरा लेख्ने, त्यो कुरा भन्ने, कहिलेकाहीँ मनमा नै सोच्ने छ भने पनि मानसिक समस्या समाधान गर्न हेल्प गर्छ। अर्को प्रोफेसनल सपोर्ट होइन, राम्रोसँग प्रोफेसनल पर्सनहरूसँग राम्रोसँग गएको छ, पहुँच राम्रो पुगेको छ, समय मानसिक स्वास्थ्य सेवा पाएको छ है, मेडिसिन लिएको छ, काउन्सिलिङ गरेको छ र टुटाएको छैन, टुटाए पनि उहाँ जो विज्ञले भनेको अब छोडौँ भनेको बेलामा टुटाएको छ, घरि ए काउन्सिलिङ पनि गरेको छ, औषधि पनि चलाएको छ, घरि औषधि पनि खाँदैन, काउन्सिलिङ पनि गर्दैन, सरलै छोडेर त्यो त्यसरी फ्लक्चुएट ट्रिटमेन्ट प्लानमा होइन, रेगुलर गर्ने गरेको छ भने पनि उसलाई मानसिक समस्या समाधान हुन हेल्प गर्छ। अर्को साइको एजुकेसन, राम्रोसँग यो विषयको ज्ञान राम्रो पाउनु भएको छ भने यो रहेछ, यो होइन रहेछ, यो चाहिँ होइन, जस्तै कारणहरू मैले थाहा पाएँ, लक्षणहरू मैले थाहा पाएँ, यसको इन्टेन्सिटीहरू मैले बुझेँ, घटना परिघटना के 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 रिजल्ट ल्याउँछ बुझेँ, यो यस्तो रहेछ यस्तो होइन रहेछ। जस्तै कि मानसिक समस्या भएपछि सन्तुलन गुम्छ, ए कहाँ गुम्छ र, मानसिक सन्तुलन गुम्ने त मानसिक समस्याले होइन, मानसिक सन्तुलन गुम्ने त त्यो अर्कै फिचर हो एउटा। ए कति सजिलो हो नि त एउटा एजुकेट भएपछि, यो केही समयको लागि रहेछ भन्छ, ए हट्दो रहेछ त, कति सजिलो भनेपछि राम्रोसँग साइको एजुकेसन राम्रोसँग पाएको व्यक्तिले पनि मानसिक समस्या समाधान हुन हेल्प गर्छ। अर्को मेडिटेसन, एडहेरेन्स भन्छ क्या, यो भनेको चाहिँ मैले स्वीकार्नुपर्छ, मैले औषधि खानुपर्छ भन्ने कुरा, खानु पर्दैन भने पनि खानु पर्दैन भनेर मैले स्वीकार्नुपर्छ। नखा भनेको छ डक्टरले ट्याक्कै ट्याक्कै जबरजस्ती खाइरहेछ, खा भनेको छ डक्टरले खाँदै खाँदैन, यो बानी छ भने पनि मानसिक समस्या समाधान गर्न हेल्प गर्छ है। यो एडहेरेन्स भन्छ क्या, त्यो ग्रहण गर्न सक्ने क्षमता, स्वीकार्न सक्ने क्षमता छ भने पनि। सामान्यतया यी कम्पोनेन्टहरू चाहिँ तपाईँमा प्रायमा छ, किन हामीले त नर्मली थाहा पाइसकेका छौँ, यो 5P पहिला पनि गरिया हो, र छैन भने पनि यसमा बसेर काम गर्ने, छ भने चाहिँ भएका विषयमा बसेर काम गऱ्यो भने प्रब्लम सल्भ हुन सक्ने क्षमता छिटो र स्पष्ट छ भनेर 5P अन्तर्गतको प्रोटेक्टिभ फ्याक्टरले भन्छ। यसमा मैले आज यति नै बोलेँ, तपाईँहरूलाई धन्यवाद, जय होस् है।